भर्लाउ टाटो लानुहुन्छ? लैजानुहोस् न भाइ, लानुहुन्छ भाइ भर्लाउ टाटो?
लान्न, कति रुपियाँ दिनुहुन्छ र?
हेरी हेरी छ भाइ, 5 रुपियाँको नि छ भाइ, 10 रुपियाँको नि छ, हेरी हेरी छन् बाउ, लैजानुहोस् न भाइ।
यो के हो र यो टाटो भन्ने?
यो दाङतिर त मालु हो, टाटो भन्नु रहेछ कर भाइ, यो भर्लो टाटो भन्ने जति पेट साफ गर्छ भाइ, जति राम्रो हुन्छ, खाँदाखेरि जति मिठो हुन्छ, बदाम खाए जस्तो हुन्छ कर भाइ। लैजानुहोस् न भाइ, लैजानुहोस्। दिदी, दिदी लानुहुन्छ? लैजानुहोस् को दिदी, दुई चारवटा त लए पनि त हुन्छ कर, केटकेटी भुलाउने बाटो हुन्छ।
दिदीले लानु न रे, मैले चाहिँ यो कहिले देखाएको थिएन, यो खा पनि छैन, यो कस्तो गरे हुन्छ, खाने तरिका कसरी हो, यसो अलि मिलाएर दिनु, बेसी सिकाइदिनुहोस्, म लान्छु।
ए हुन्छ। ए भाइ, यो त खाने तरिका त यसलाई लगेर ओरेर आगा लगेर ओरेर पिसल दिने, हेर्नुहोस् यसरी आगाको बौरोभित्र खस्सै पारिदिने। अन्त फेरि त्यहाँभित्र गएपछि पाक्छ बाउ, पाक्छ, अलिअलि पटे पटे गर्छ, पटे पटे गर्दाखेरि त्यसले खरानी पनि यताउता गराउँछ, आगा उल्टा सोल्टा, नडराउनु होला, पाक्छ भाइ। नानी फेरि ल्वात्त यसरी कोट्याएर खाएपछि अति चाहिँ मिठो हुन्छ भाइ, हेर्नुहोस् त।
अनि यो कति रुपियाँ गोटा हिसाबले हो कि सबै हो?
सबै लैजानु न बाबु, मलाई रात पर्यो, हेर्नु त, केटकेटी भोका आउँछ, आमा छिटो आयो भन्थे भाइ, अब यही नबेची छैन, व्यापार छैन भाइ, हेर्नुहोस् त, अब जाम मन छोडेर कहाँ जाम, अब हेर्नुहोस् त, म एक्ली मान्छे, मेरा केटकेटी भोका आउँछन्, स्कुल जान्छन् बाउ, लौ न भाइ, यति लैदिनुहोस् न भाइ, म
ए, कति रुपियाँमा दिनुहुन्छ त?
मिलाएर दिम्ला भाइ, अब तपाईँले भनिहाल्नु, कहिले चाख्न रहन्छ, चाख्नु होला, मिलाएर लैजानुहोस्।
तपाईँले अलि महँगो भन्नुभयो, जङ्गलको खाली गएर सुरुक्क टिप्ने ल्याउने गरेको।
1000 रुपियाँ जम्मै लैजानु।
यो जङ्गलमा आफै फलेको गएर सुट्टो टिप्ने ल्याउने गरेको, दुःख छैन, त्यत्तिकै महँगो भन्नुहुन्छ।
बाबु, जङ्गलमा भन्नुहुन्छ भाइ, सर्लक्कै परेको त रुखा माथि हेर्नुहोस् त बाबु, त्यस्ता सर्लक्क परेको रुखा माथि गएर
यस्तो यही रुखमा गएर टिपेर ल्याउनु भयो, यो भर्लोको यही हो, लहरो भर्लोको?
यो लहरो मात्रै माथि रुखा गएछ बाबु, यहाँ त यस्तो सोइलो छ, लहरो मात्रै हुन्छ, त्यसमा गएर झुन्डिने हो सकि नसकी बाउ, आफ्नो ज्यान जोखिममा राखेर ल्याउने हो। यो त हेर्नुहोस् त, प्रकृतिले दिएको अर्ग्यानिक हो भाइ, हेर्नुहोस् त, जति मिठो हुन्छ, पेट पनि सफा गर्ने, रुगा काँसो पनि टक्कै पार्ने, केटकेटी भुलाउन पनि ठक्कै हुने भाइ। यति लौ न भाइ, धेरै कुरा नगर्नुहोस्, रात पर्यो, केटकेटी भोक आयो भाइ, हेर्नुहोस् त, म बुढबुढी मान्छे कस्तो भएछ नि भाइ, मलाई भरे एउटा दाम छैन भाइ।
कति रुपियाँ दिन्छ, कति रुपियाँ ल भन्नुहोस्।
पैसा नभएर यी लेमन टुक, यस्तो एउटा एकातिर लेमन टुक, एउटा यही भर्ला टाटा, यही रसीले यी कपाल बाँधेको छु भाइ, हेर्नुहोस् त।
कति रुपियाँ दिने? 5 रुपियाँमा सबै दिनुहुन्छ?
5 रुपियाँमा त कहाँ आउँछ त? 5 रुपियाँमा त हो, यिनी भाइ त जाति गर्ने व्यापार सेपार केही छैन यहाँ, जम्मै नेपाली देशभरि भाइ, आफूलाई दुःख मात्रै परेको छ हामीलाई यहाँ जनतालाई, जाति दुःख बखा भाउ। लौ न भाइ, लौ, 100 रुपियाँ लैजानु, 100
ल, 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 जाति भित्र लाग्नुभयो, यो 100 रुपियाँमा दिनु सबै, अनि 5 रुपियाँ पनि थप्दै विचार तपाईँको ठिक लाग्यो।
हुन्छ बाबु, हुन्छ बाबु, लौ, लौ।
ल, सब प्याक गरिदिनु मलाई यो सबै।
धन्यवाद। फेरि आउनु होला, पोहोर साल त बाबु जति राम्रो फलेको थियो।
अहिले अलि राम्रो रहन्छन् क्या, भित्र फल त्यति छैनन् होला।
अब आँप पनि त बाउ, लिची पनि त वर्ष एकचोटि फल्छ, अर्कोचोटि बल्ल फेरि फल्छ कर, एकचोटि बिदाएर फल्छ कर, त्यस्तै हो कर। फलफुल भनेको त्यस्तै हो बाउ, धन्न लैदिन, पोहोर साल पनि आउन थियो भाइ, जम्मै लैदिन थियो। अहिले पनि लान्छु भन्न चाहिँ।
त्यही त, पोहोर साल पनि लगिदिएको, अहिले पनि लगिदिएको, अब त्यही भएर मिलाएर दिनुभयो। ल, म गएँ, ल, ल।
हस्। दिन्छु कर बाउ, ए, भरे मिलाएर दिन्छु, सस्तो छ, जति त्यो सस्तो बेच्छु। ए, म त पल्ला चोकमा बस्थेँ कर। पल्ला चोकमा बस्दा जति त्यो बिक्री हुन्छ बाबु, अहिले फेरि मलाई गर्मी भयो, अन्त हावाहुरी जति त्यो लाग्छ, अन्त यही चोकमा सहिलो खाएर यहीँ बसेको छु। ए, भरे टिप्न पनि जत्रै अप्ठ्यारो छ कर बाबु, सुरुली खेल्ने हो। कहिले कहिले त लहरो टुटेर भुइँमै झर्छु कर।
हो र? ल्याउनुहोस् त, मलाई नि ढिलो भएको छ, म गएँ ल।
लैजानुहोस्, फेरि आउनु ल। ल, मलाई नि खुसी लाग्यो। लौ, लौ बाउ, अब के गर्ने हो, यस्तै छ केटकेटी हो अब मेरो जिन्दगी। अब जान्छु र लेमन टुक किनेर रबर पनि बाँध्छु भाइ, खुसी लाग्यो। लौ त भाइ।
हस्,
ल। म त हिँडेँ अब।